नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा हङकङबाट नेपाल आउँदै गर्दा नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले भव्य स्वागत गर्ने तयारी गरेको छ। सम्भवतः शेरबहादुर देउवाको जीवनकालमै विदेशबाट नेपाल फर्किँदा आफू सत्तामा नरहेका बखत भव्य स्वागत हुन लागेको यो पहिलो पटक हुनुपर्छ। हुन त कतिपयले के भनेका छन् भने नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले मात्रै होइन शेरबहादुर देउवालाई स्वागत गर्न लागेको, नभनिकन चाहिँ सरकारकै सहयोगमा समर्थनमा शेरबहादुर देउवालाई स्वागत गरिँदैछ। अनि यसमा नेकपा एमाले, नेकपा लगायतका दलका नेता कार्यकर्तालाई पनि उहाँको स्वागतका लागि भित्रभित्रै खटाइँदैछ। यसको मूल कारण चाहिँ, रहस्य चाहिँ नेपाली काङ्ग्रेसको जुन संस्थापन पक्ष गगन थापा नेतृत्वको काङ्ग्रेस भनेर भनौँ, त्यो काङ्ग्रेसलाई कमजोर बनाउने त्यो भित्री उद्देश्य यो स्वागतका पछाडि छ भनेर कतिपयले भनेका छन्, यस्तो प्रकारको विश्लेषण गरेका छन् र यसलाई कतिपयले चाहिँ यो आरोप, यो नचाहिँदो कुरा पनि भनेर भनिरहेका छन्। हो चाहिँ के, शेरबहादुर देउवा नेपाल आउँदै गर्दा जुन तहको स्वागतको तयारी गरिएको छ यो स्वाभाविक छ या साँच्चै आशंका गरिए जस्तै यो अस्वाभाविक छ? आजको संवादमा मूलत यो विषय अनि बालेन सरकारका सन्दर्भमा विभिन्न प्रकारका टीका टिप्पणी आलोचना बग्रेल्ती छन् यति बेला। ती टीका टिप्पणी आलोचनाका विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेपाली काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल आउँदै गर्दा उहाँको भव्य स्वागतको तयारी भएको छ। यसलाई कतिपयले स्वाभाविक भनेका छन्, कतिपयले अस्वाभाविक भनेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
मेरो बडो सिम्पल बुझाइ छ। पछिल्लो केही दिनदेखि, केही समय भनौँ, जुन तहको नेपालमा जुडिसियल एक्टिभिजम, अदालतको क्रियाशीलता देखिएको छ, त्यो डटलाई कनेक्ट गर्नुपर्ने हुन्छ। अदालतले पुनः सुनवाई गर्ने भनेर चाहिँ जब काङ्ग्रेसको चाहिँ झगडा बन्द भइसकेको थियो कि पुनः सुनवाई गर्ने भनेर भनिसकेपछि शेरबहादुर देउवाको आगमन हुन्छ। त्यसैले त यी दुईटाको चाहिँ डट कनेक्ट हुन्छ। त्यो भएकोले चाहिँ उहाँ यत्तिकै आउँदै हुनुहुन्न, किनभने हिजो त रेड कर्नर नोटिस पनि जारी गरेको हो नि त, उहाँलाई पक्राउ पुर्जी समेत जारी गरेको स्थिति हो नि त। तर आज अदालतको आदेश भइसकेपछि उहाँ फेरि नेपाल फर्किने भनेको चाहिँ पक्कै पनि जुन खालका चाहिँ आशंकाहरू गरिएका छन् ती आशंकाहरूमा केही सत्यताहरू पक्कै पनि छन्। मूल रूपमा चाहिँ बुझ्नुपर्ने कुरा के हो त भनेर भन्दाखेरि राजनीति भनेको चाहिँ राजनीतिक लडाइँ नै हो। गगन थापाले त्यति बेला विशेष महाधिवेशन गरेको त्यो राजनीतिक लडाइँ हो। उनी राजनीतिक लडाइँ लडे, व्यक्तिगत रूपमा जिते, पार्टीलाई आफ्नो पक्षमा लिएर आए, त्यसपछि गएर आजको संस्थापन इतर भनेकोलाई बाहिर राखे र चुनावमा पनि त्यसरी नै गए। गइसकेपछि अब गर्नुपर्ने के थियो त भन्दाखेरि अदालतको आदेश आउनुभन्दा अगाडिदेखि नै संस्थापन इतरका चाहिँ शशाङ्क कोइरालाको नेतृत्वमा चाहिँ उनीहरू लागि नै रहेका थिए कि पार्टी खोल्नुपर्छ, नयाँ पार्टी भइहाले नयाँ पार्टी दर्ता गर्छौँ भन्दा गर्दै गर्दाखेरिमा त्यही बिचमा चाहिँ अदालतबाट फेरि काङ्ग्रेसको झगडाको सुनवाई भनेर भनिसकेपछि देउवाको आगमन भएको छ। त्यसले गर्दाखेरि चाहिँ देउवा समूहको चाहिँ जुन कार्यकर्ताहरू उनीहरूमा उत्साह जागेको छ र यहाँले भने जस्तै चाहिँ अरू पार्टीहरूलाई पनि सँगसँगै चाहिँ त्यहाँभित्रबाट अप्रत्यक्ष रूपमा चाहिँ भिड बढाउनलाई पनि त्यो कार्य पक्कै पनि हुनेछ। भनेपछि यो एउटा स्पष्ट रूपमा के देखियो त भनेर भन्दाखेरि कहीँ न कतै चाहिँ सरकारको संलग्नता पनि त्यहाँनिर छ कि।
कतिपयले भनेका छन् नि, जस्तो देउवालाई पहिला चाहिँ रेड कर्नर नोटिस अनि अहिले चाहिँ बालेन सरकारले नै रेड कार्पेट, यस्तो आशंका गरेका छन्।
रेड कार्पेट आशंका गरेका छन्, त्यो आशंकालाई पुष्टि गर्ने केही आधारहरू पनि छन्।
जस्तो के छन् आधार चाहिँ?
अब भोलि उहाँ आउँदै गर्दाखेरिमा चाहिँ पक्राउ पुर्जी जारी गरेको भनेपछि त एयरपोर्टमा आउनु बित्तिकै पक्रिनु पऱ्यो नि त। उहाँले अब सरकारले पक्रिन्छ कि पक्रिँदैन? सरकारले पक्रिँदैन होला सम्भवतः, किनभने अदालतको आदेश, किनभने सम्भावित अब उहाँ सभापति हो, किनभने काङ्ग्रेसको जुन विशेष महाधिवेशनलाई अवैध घोषणा गर्ने बित्तिकै त्यसपछि स्वतः देउवाकोमा चाहिँ काङ्ग्रेस पार्टी जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ काङ्ग्रेस पार्टीको नेतृत्व चाहिँ देउवालाई लिएर आउन सकियो भने त फेरि भोलिका चाहिँ जुन चुनावहरू छन् त्यो चुनावमा त फेरि प्रभाव पार्न सकियो नि त। ओली देउवा प्रचण्ड भनिसकेपछि त भोट त्यसै आइहाल्छ नि त। उहाँहरूको चाहिँ नाम लिइदिएर चाहिँ उहाँलाई भोट दिने कि हामीलाई दिने भनेर भनिसकेपछि चाहिँ अब नेपाली जनता त आँखा चिम्लेको छ अहिले त, किनभने धनुषामा क्यान्डिडेटै छैन, चाहिँ भोट जति घन्टीलाई हालिरहेको छ। यो खालको छ नि त पिपुलको अहिलेको चाहिँ मनोविज्ञान। त्यसले गर्दाखेरि ओली देउवा प्रचण्डलाई दिने कि हामीलाई दिने भनेर चाहिँ स्थानीय चुनावदेखि लिएर प्रादेशिक चुनावसम्मको सम्भवतः यो तयारी हो। ओलीलाई देउवालाई पार्टी बुझाउने, काङ्ग्रेस पार्टी बुझाइसकेपछि त देउवाको नेतृत्वमा चुनाव जाँदै गर्दाखेरि त काङ्ग्रेस त थप कमजोर नै हुने हो नि। अब यो समग्रतामा चाहिँ यो एउटा चाहिँ सरकारको आफ्नो भित्री चाहिँ त्यो नियत हुन्छ त्यो सामान्यतया चाहिँ, किन भन्दाखेरि चुनावमा सफलता हासिल गर्नको लागि काम गरेर त सकिएन, किनभने अहिलेसम्मको कामको त्यो पर्फर्मेन्सको आधारमा चुनावमा जाँदै गर्दाखेरिमा त कतै माओवादीको ताल हुने त होइन भन्ने स्थितिमा पुगिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको। भनेपछि चुनाव जित्ने केले त भन्दाखेरि चाहिँ उही पुरानो अनुहारलाई गाली गरेर फेरि पनि चुनाव जित्ने, काम गरेर होइन। त्यसले गर्दाखेरि नेपालको यो लोकतन्त्रको जग यति कमजोर भयो कि राजनीति गर्नेले चाहिँ राजनीति गर्न नसकेपछि अदालतको सहारा लिएर राजनीति गर्नुपर्ने, सुरक्षाको सहारा लिएर राजनीति गर्नुपर्ने, ब्युरोक्रेसीको सहारा लिएर राजनीति गर्नुपर्ने। त्यसले गर्दाखेरि यो जुन पोलिटिकल चाहिँ डिके भइरहेको छ, जुन राजनीतिक स्खलन भइरहेको छ, त्यो राजनीतिक स्खलनको यो एउटा अर्को उदाहरणको रूपमा पनि हामीले बुझ्न सक्छौँ यसलाई।
भनिसकेपछि शेरबहादुर देउवालाई यति बेला नदेखिने गरी सरकारले नै रेड कार्पेट बिछ्याएको हो,
त्यो त भोलि नै थाहा हुन्छ हो, उहाँ आइसकेपछि।
नदेखिने गरी त्यस्तो
नदेखिने गरेर त पक्कै पनि हो, नदेखिने गरेर सरकार
मानौ शेरबहादुर देउवा नेपाल आउँदा आउँदै उहाँ पक्राउ पर्नुभयो भनेदेखि, पक्राउ गर्नका लागि त सरकारले चाह्यो भनेदेखि नसक्ने भन्ने नहोला होइन, या अब जस्तो सम्भावित घटनाक्रमलाई त्यो निहालेर पनि अब जस्तो परिस्थिति भड्किन सक्छ भनेर पनि नगर्ला, के गर्ला सरकारले होइन।
नहोला हो, नगर्ला,
तर मानौ देउवा नेपाल आउँदा आउँदै उहाँ पक्राउ पर्नुभयो, उहाँलाई पक्राउ गरियो भनेदेखि चाहिँ यी आशंकाहरू अर्थहीन हुन् भनेर भन्न सकिन्छ।
हुँदैन, हुँदैनन्, हुँदैनन्। किनभने उहाँ पक्राउ पर्नुभयो भने एक घन्टाभित्र सर्वोच्च अदालत अथवा अदालतबाट उहाँ छुट्नुहुन्छ र पर्सिको कार्यक्रम हो कि कहिले छ कार्यक्रम त्यसलाई सम्बोधन गर्नुहुन्छ। र यतापट्टि चाहिँ अदालतमा चाहिँ मुद्दा चलिरहेको बेलामा पहिलो चाहिँ अब प्राथमिकतामा चाहिँ पार्टीको चाहिँ यो जुन छ नि विवाद, पार्टीको विवादलाई निरूपण गर्नेतिर गइने भयो। त्यसले गर्दाखेरि अरू सबै चाहिँ छाया पर्छन् र बाँकी रह्यो शेरबहादुर देउवालाई पक्राउ गर्नुपर्ने चाहिँ कारण के छ त? कुनै त्यस्तो खालको अभियोग पनि देखिँदैन उहाँलाई, कुनै त्यस्तो खालको भ्रष्टाचारको केसेसहरू पनि छैनन्। भनेपछि शेरबहादुर देउवालाई पक्रिने आधार पनि छैन। मलाई लाग्छ यसभन्दा अगाडि पक्राउ पूर्वी जारी गरेको रेड नोटिस भनेको सायद यो पनि अ काइन्ड अफ स्टन्टिङ नै हुन् कि। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि शेरबहादुर देउवालाई पक्राउ गर्छन्। पक्राउ गऱ्यो भने एक घन्टाभन्दा पनि उहाँ बस्नु पर्दैन, सिधै अदालतबाट उहाँलाई चाहिँ निकालिन्छ र त्यो एउटा चाहिँ पोलिटिकल कोर्समा चाहिँ लिएर जाने चाहिँ प्रयत्न चाहिँ हुन्छ र त्यतैतिर जाँदैछ पनि,
पक्राउ सरकारले गर्न पनि सक्छ।
गर्न पनि सक्छ त्यो त। तर के छ भन्दाखेरि पक्राउ
उहाँलाई जो सम्पत्ति शुद्धिकरणको आरोप हुन्छ नि, योभन्दा अगाडि जो लगाइएको थियो उहाँकी श्रीमती होइन, परिवारलाई नै भनेर भनौँ न,
हो होइन, उहाँको शिरमा उहाँको परिवारलाई लगाएको उहाँलाई लगाउनु त पाइएन नि त। सम्पत्ति शुद्धिकरण पनि सायद उहाँका नाममा त सम्पत्ति पनि छैन होला नि त, परिवारकै नाममा सम्पत्ति होला नि। त्यसले गर्दाखेरि शेरबहादुर देउवालाई पक्रिनु भनेको चाहिँ ओलीलाई पक्रिनुभन्दा पनि घातक हो। त्यस कारण सरकारले त्यो गल्ती नगर्ला, मेरो बुझाइमा त्यो गल्ती नगर्ला।
किन घातक?
ओलीजीलाई पक्रिसकेपछि त सरकार त धेरै डिफेन्सिभ भयो नि त, मुद्दा चलाउने आधारै छैन।
देउवालाई पनि पक्रिने अनि मुद्दा चलाउने आधारै छैन। विष्णु पौडेललाई पक्ड्यो, 25-26 दिन थुन्यो, मुद्दा चलाउने आधारहरू छैनन्। अब यो सबै के देखिँदैछ त भन्दाखेरि चाहिँ भ्रष्टाचार भ्रष्टाचार भन्ने, सुशासन भन्ने, तर कसैलाई पनि कारवाही नगर्ने र त्यो कारवाही गर्ने पक्षमा पनि नदेखिने। किनभने आज यिनलाई कारवाही गरियो भने त भोलि त सधैँभरि सत्तामा त रहँदैन, भोलि फेरि अर्को ल्याएर आफूलाई कारवाही गर्ने हो कि नि, आजदेखिको डर देखिन थाल्यो कि। त्यसैले गर्दाखेरि यो सुशासनको जुन चाहिँ उहाँहरूले चाहिँ रटान दिनुभयो, वास्तवमा त्यो पनि चाहिँ आज त्यो नारा पनि भारी भइरहेको जस्तो चाहिँ देखिन्छ।
भनिसकेपछि शेरबहादुर देउवालाई सरकारले नै यति बेला फरक ढङ्गले उपयोग गर्न खोजिरहेको छ, रासोपाले उपयोग गर्न खोजिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले उपयोग नै गर्न खोजिरहेको छ।
यो कुरा चाहिँ नि देउवा र उहाँ पक्षधरलाई थाहा छ कि छैन होला त?
होइन, उहाँहरूलाई थाहा छ। थाहा हुँदा हुँदै गर्दाखेरिमा पनि पावरमा त रहनु पर्यो नि त। पावरमा रहनलाई त सानै यत्रै पार्टी भए पनि चाहिँ पार्टी सभापति भन्दाखेरि त नेपाली काङ्ग्रेसको त्यो इतिहास, त्यो वैभवले गर्दाखेरि त पावर त हुने भयो नि त। त्यसले गर्दाखेरि त्यो पावर भएर भोलि फेरि पुरानाहरूको चाहिँ एक खालको चाहिँ गठबन्धन पनि बन्ने परिस्थिति हुनसक्छ। किन ओली देउवा प्रचण्ड एक ठाउँमा गठबन्धन बस्दै गर्दाखेरिमा त जेसुकै भयो भने आज सत्ता त उहाँहरूकै छ नि त।
मानौँ ल शेरबहादुर देउवा नेपाल उहाँ आइसकेपछि ल सरकारले पक्राउ नगर्ला हैन या गर्ला, ल त्यो छोडिदिउँ, तपाईँलाई भने जस्तो पक्राउ सरकारले गर्यो नि भने पनि एक घन्टा या एक दिन दुई दिन कतिमा उहाँ छुट्नु होला हैन। मानौँ शेरबहादुर देउवाका पक्षमा माहौल बन्यो, अझ सिधा भन्दाखेरि उहाँ पार्टीको सभापति बन्नुभयो अदालतबाट हैन। अब उहाँ पार्टीको सभापति बन्नुभयो भनेदेखि अनि गगन थापाहरूको चाहिँ सकियो राजनीति,
यदि उहाँ सभापति नै बन्नुभयो भने त करिब करिब सकियो, त्यो पार्टीमा चाहिँ उहाँहरूको भविष्य रहँदैन।
उहाँहरूले अलग पार्टी खोलेर अगाडि बढ्नुभयो भने चाहिँ के देख्नुहुन्छ सम्भावना?
होइन, अब होइन, त्यो आँट चाहिँ गर्नुहुन्न, किनभने त्यो आँट चाहिँ त्यो नेतृत्वमा छैन,
अनि गगन थापाहरू मानौ शेरबहादुर देउवा पार्टीको सभापति बन्नुभयो भनेदेखि उहाँ मातहतमै रहेर काम गर्नुहुन्छ होला त?
मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ राजनीति अब गिजोलिन थाल्यो, त्यो गिजोलिन्छ। यसको अझ भित्री चाहिँ तपाईँको बुझाइमा जाने हो भने त नेपाली काङ्ग्रेसमा पुनः शेरबहादुर देउवा आउनु भनेको नेपाली काङ्ग्रेस थप कमजोर हुनु हो। गगनको नेतृत्वको काङ्ग्रेसभन्दा थप कमजोर काङ्ग्रेस चाहिँ देउवाको नेतृत्व हुन्छ। र यो न्यारेटिभ्स मात्रै पनि होइन कि नेपाली काङ्ग्रेस भनेको नेपालका सन्दर्भमा जुन आजको आधुनिक लोकतन्त्र छ त्यो लोकतन्त्रको पर्याय हो, पर्यायवाची हो। होला उसले बीपीका कति विचारहरू छोड्यो आफ्नो ठाउँमा छ, तर एउटा चाहिँ ट्याग त हो नि त, एउटा लोगो हो नेपाली काङ्ग्रेस कि प्रजातन्त्रको पर्याय। र यो देशलाई अतिवादतर्फ लैजान खोज्नेहरूले नेपाली काङ्ग्रेसको त्यो जुन लोकतन्त्रप्रतिको एक लेभलको निष्ठा छ है नेपाली काङ्ग्रेसको, त्यसमा कहिले पनि कम्प्रोमाइज गर्दैन, सर्टेन भ्यालुजहरूमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्दैन। र नेपाली काङ्ग्रेस कमजोर हुने, नेपाली काङ्ग्रेस छिन्न भिन्न हुनु भनेको चाहिँ यो जुन विधि प्रक्रियाहरू छ नि, हामीले चाहिँ लोकतान्त्रिक चाहिँ मूल्य पद्धतिको चाहिँ संविधान बनाएका छौँ, राजकीय व्यवस्थाहरू, त्यसपछि गएर चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, यो सबै के हो त भन्दाखेरि यो आधुनिक लोकतन्त्र र हाम्रो संविधानले निर्माण गरेको संरचनाहरू हुन्। र भोलि अतिवादमा जानलाई पहिला यी संरचनाहरू भत्काउनु पर्यो नि त। र नेपाली काङ्ग्रेस कमजोर हुँदै गर्दाखेरिमा अतिवाद चाहिँ पक्कै पनि मौलाउँछ, किनभने त्यो अतिवादलाई हिस्ट्रिकल्ली हेर्ने हो भने पनि त्यसलाई केही हदसम्म चाहिँ नेपाली काङ्ग्रेसको जुन लोकतान्त्रिक आन्दोलन हो त्यो लोकतान्त्रिक आन्दोलनले थेगेको थियो, किनभने समाजसँग त्यो रूपमा चाहिँ जोडिएको अवस्था थियो नेपाली काङ्ग्रेस, र त्यो एउटा डेमोक्रेटिक प्रोसेसमा चाहिँ अगाडि लिएर जाने क्रम चाहिँ भइरहेको थियो।
त्यो प्रक्रिया भत्किँदै गर्दाखेरिमा चाहिँ यो आज हामीले जुन अराजकता देखिरहेछौँ त्यो अराजकता थप मलजल हुँदै अझ बढ्दै जाने एउटा स्थिति छ। अब यसमा चाहिँ जो कोहीको पनि हात हुनसक्छ, यसमा चाहिँ देशी विदेशी सबै शक्तिहरू हुन सक्छन्। अर्को चाहिँ यो चुनाव सँगसँगै चाहिँ नेपालबाट चाहिँ कम्युनिस्ट आन्दोलन करिब करिब विघटनको चाहिँ दिशातिर गयो र कम्युनिस्ट आन्दोलन पनि नेपाली समाजसँग चाहिँ जोडिएको थियो, असाध्यै कनेक्टेड थियो र जातीय, क्षेत्रीय, सांस्कृतिक, त्यसपछि गएर तपाईँको चाहिँ यो धार्मिक द्वन्द्वहरूलाई चाहिँ यो कम्युनिस्ट आन्दोलनले पनि रेसिस्ट गरेर रोकेर राखिरहेको थियो। अब एकसाथ लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलन दुईटै धाराशायी हुँदै गर्दाखेरिमा यो देश लोकतान्त्रिक प्रक्रियाबाट अगाडि जाने होइन कि यो देश अराजकतातर्फ चाहिँ अगाडि जान्छ र त्यसको सिम्टम सुनसरीको घटनालाई हामीले बुझ्नुपर्ने हुन्छ। लेटेस्ट चाहिँ जुन एउटा चाहिँ धार्मिक चाहिँ द्वन्द्वको स्थिति जुन निर्माण भयो र त्यसले चाहिँ एक हिसाबले भन्ने हो भने तराई छोपिसकेको थियो। त्यसमा लोकतान्त्रिक आन्दोलनलाई कमजोर बनाउनको लागि पनि चाहिँ पक्कै पनि यो चाहिँ शेरबहादुर देउवाको चाहिँ आगमन हो र अदालतको चाहिँ पुनः सुनवाई गर्ने जुन निर्णय हो, यो दुईटाको बिचको चाहिँ यहाँनिर कनेक्टिभिटी चाहिँ देखिएको छ।
जस्तो अब अदालतले के गर्ला त्यो भोलिका दिनमा थप देखिँदै जाला। तत्कालै अब जस्तो शेरबहादुर देउवा नेपाल आउने दिन नै या त्यसैको भोलिपल्ट नै अदालतबाट केही भइहाल्ला भन्ने होइन, होइन?
हुँदैन, त्यो प्रक्रियामा जान्छ।
अब जस्तो प्रक्रियामा जाला। मैले यहाँलाई के सोध्न खोजेको भने जस्तो उहाँहरूले त साउन 29 गते राष्ट्रिय भेलाको आयोजना गर्नुभएको छ, 28मा देउवा फर्किने, उहाँको भव्य स्वागत गर्ने र 29 गते देउवाले सम्बोधन गर्ने राष्ट्रिय भेला। त्यो राष्ट्रिय भेला चाहिँ सम्बोधन गर्ने ओर्ने त्यत्तिकैमा सकिन्छ कि के हुन्छ होला यसले? जसरी यसभन्दा अगाडि अन्य पार्टीहरूको पनि हेर्ने भनेदेखि राष्ट्रिय भेला यो त्यो हुँदै गर्दाखेरि पार्टी नै अलग भएका त्यस्ता उदाहरणहरू पनि छन् विगतमा। के होला त देउवाहरूले भेला मात्रै गर्नु होला?
पहिलो कुरा होइन, भेला हुन्छ, भेलाले चाहिँ पार्टी क्लेम गर्छ अनि अदालतमा चाहिँ त्यो जुन बहसको प्रक्रियाहरू त्यो कन्टिन्यू जान्छ र अदालतले निर्णय गर्दै गर्दाखेरिमा गगनजीको पक्षमा निर्णय गर्न अदालतलाई पनि गाह्रो छ, किनभने निर्वाचन आयोगबाट नै त्यति बेला त्रुटि भइसक्यो हो नि त। कम्तीमा दोस्रो पक्षलाई सुनवाईको मौका त दिनु पर्थ्यो नि त। एकाएक त्यो सदस्यता छानबिन पनि नगरिकन महाधिवेशनलाई चाहिँ जुन वैधता दिने काम भयो र पछि अदालतमा आउँदै गर्दाखेरिमा पनि त्यसैलाई सदर गर्ने काम चाहिँ जुन अदालतले गर्यो, त्यो गर्दै गर्दाखेरिमा चाहिँ एउटा पक्ष चाहिँ अन्यायमा परेकै हो, उसको सुनवाई चाहिँ हुनुपर्थ्यो। त्यो सुनवाई हुन नदिइसकेपछि अहिले अदालतले चाहिँ त्यो मुद्दा उठाउँदै गर्दाखेरि सुनवाईको मौका दिँदै गर्दाखेरिमा त पक्कै पनि चाहिँ प्रमाणहरूलाई आधार मानियो भने चाहिँ त पार्टी त फेरि महाधिवेशन गर्नको लागि चाहिँ देउवालाई बुझाउनु पर्ने स्थिति पक्कै पनि देखिन्छ। पहिलो। दोस्रो, गगनजीहरूको चाहिँ अवसर थियो, विशेष महाधिवेशन गर्नुभयो, राजनीतिक लडाइँ लड्नु भएको थियो र कानुनी लडाइँ पनि जित्नु भएको थियो र उहाँले निर्धारित समयमा महाधिवेशन गर्नुपर्थ्यो। उहाँहरू चाहिँ विधि विधान के के हेर्नतिर र चाहिँ केही समय चाहिँ पार्टी सत्तालाई लम्ब्याउनुतिर जुन जानुभयो नि, त्यो उहाँहरूले गरेको चाहिँ गल्ती हो। त्यो गल्तीको सम्भवतः सजाय चाहिँ अदालतबाट उहाँहरूले चाहिँ पाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब गगन थापाहरूले के गर्नु होला त?
गगन थापाहरूसँगको विकल्प एउटा पार्टी चाहिँ खोल्ने सम्भावना रहन सक्छ भने अर्को चाहिँ सम्भावना के हो त भन्दाखेरि अदालतको निर्णयलाई पनि यति छिटै प्रिडिक्सन नै नगरौँ, भोलि त्यही पार्टी पनि चाहिँ हुनसक्छ, किनभने अदालतबाट चाहिँ
जस्तो जस्तो यतातिर राष्ट्रिय भेला चल्दै गर्दाखेरि यता गगन थापाहरूले के गर्नु होला?
गगन थापाले त खासै त्यस्तो केही पनि गर्ने परिस्थिति हुँदैन। उहाँहरूले त
खासै प्रतिक्रिया पनि त्यसरी नजनाउनु होला।
प्रतिक्रियाहरू पनि जनाउन आवश्यक छैन। त्यसले गर्दाखेरि चाहिँ केही समयदेखि चाहिँ जुन तहको उत्साह र त्यसपछि गएर नेपाली काङ्ग्रेसले कोर्स करेक्सन गर्ने भनेर चाहिँ देउवा समूहको चाहिँ दोस्रो तेस्रो तहका नेताहरूबाट चाहिँ जुन कुराहरू आइरहेका छन् नि, त्यसले के सङ्केत गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ जुन खालको चाहिँ एउटा जागरण चाहिँ अभियान चाहिँ एक हिसाबले सुरु भएको छ, हिन्दू जागरण अभियान सुरु भएको छ, त्यो तराईबाटै भनौँ कि जहाँसुकै भनौँ, त्यो जागरण अभियानलाई चाहिँ नेपाली काङ्ग्रेस बोक्न चाहिरहेको छ।
अर्थात् चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको चाहिँ उसको चाहिँ जुन भ्यालुज हो त्यो भ्यालुजलाई चाहिँ करेक्सन गर्न उसले खोजेको देखिन्छ। हिजो उसले छोड्यो
कुन काङ्ग्रेस?
देउवा काङ्ग्रेस
देउबा काङ्ग्रेसले। देउबा काङ्ग्रेसले संवैधानिक राज संस्था र
राज संस्था र बहुदलीय प्रजातन्त्र बोक्छ,
हिन्दू राष्ट्रको एजेन्डा
हिन्दू राष्ट्रको एजेन्डा देउवा काङ्ग्रेसले बोक्छ, किनभने उहाँहरूको दोस्रो तेस्रो तहको नेताहरूबाट चाहिँ त्यो अभिव्यक्ति आइसक्यो।
देउबा काङ्ग्रेसले बोक्छ।
भनेपछि त्यो बोक्छ र भोलि काङ्ग्रेस हातमा आयो भने पनि काङ्ग्रेसका पनि यी मेजर एजेन्डा हुन् भनेर चाहिँ काङ्ग्रेस त्यो बोक्नलाई चाहिँ तयार भएको चाहिँ अवस्था देखिन्छ। देउवा काङ्ग्रेस चाहिँ त्यो अवस्थामा चाहिँ देखिन्छ।
त्यसो भए देउबा उपचारका लागि हङकङमा जो लामो समय बस्नुभयो, गएको चुनावभन्दा अगाडि नै त्यहाँ गएर उपचारका लागि भनेर भनिसकेपछि उहाँ यी एजेन्डा बोक्ने गरी बलियो भएर, त्यो हुन्छ नि राज संस्था हिन्दू राष्ट्रको एजेन्डा बोक्नका लागि बलियो भएर तन्दुरुस्त भएर नेपाल फर्किँदै हुनुहुन्छ।
तन्दुरुस्त भयो एक्ज्याक्टली उहाँले कोर्स करेक्सन गर्ने चाहिँ तन्दुरुस्तीका साथ नेपाल फर्किँदै हुनुहुन्छ।
उहाँले पाउनुहुन्छ होला त साथ।
पार्टी साथ भयो, पार्टी चाहिँ अदालतले चाहिँ दियो भने उहाँ फेरि गर्ने मान्छे हो। उहाँ कुनै कुरामा अडान लिनुभयो भने लिएको लियै हो, त्यसैमा बसिरहनुहुन्छ र त्यो मुद्दालाई बोकी छाड्नुहुन्छ।
भनिसकेपछि शेरबहादुर देउवा राज संस्था र हिन्दू राष्ट्र फर्काउने गरी नेपाल फर्किँदै हुनुहुन्छ।
फर्काउने हो त्यो मुद्दा बोक्नको लागि फर्किन्छ फर्किँदैन त अलग कुरा हुन्, उहाँले बोक्नुहुन्छ।
उहाँको ध्येय चाहिँ अब त्यो छ।
अब त्यो नै हो। किन भन्दाखेरि चाहिँ त नेपाली काङ्ग्रेसले जुन मुद्दा बोक्यो त्यो विशेष गरेर चाहिँ वामपन्थीहरूका मुद्दा जुन बोक्यो, नेपाली काङ्ग्रेस त स्खलित हुँदै गएको हो नि, त्यसपछि त उसको जनमत घट्दै गइरहेको हो नि त, र देशमा अतिवाद पनि मौलाउँदै आयो नि त। त्यसले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस कोर्स करेक्सन गर्न चाहन्छ। यदि राज संस्थाको मुद्दा बोक्न सकेन भने पनि हिन्दू राष्ट्रको मुद्दा चाहिँ बोक्छ त्यो काङ्ग्रेसले।
जस्तो आधिकारिकता जुन नेपाली काङ्ग्रेस हुन्छ नि अहिले गगन थापाहरूसँग छ, भोलिका दिनमा अदालतले के गर्ला त्यो छुट्टै विषय भयो होइन। मानौँ त्यो नेपाली काङ्ग्रेस ल अहिले गगन थापाहरू आधिकारिक रहेको जो काङ्ग्रेस भनौँ त्यो गगन थापाहरूतिरै रह्यो भने यता शेरबहादुर देउवाहरूले अलग्गै पार्टी खोलेर अघि बढ्यो भनेदेखि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा प्रष्टसँग बोकेरै अघि बढ्छन् होला।
राज संस्थाको त म भनि नहालौँ, त्यसमा केही रेस्ट्रिक्सन्सहरू हुनसक्छ। जस्तो हिन्दू गणतन्त्रको कुरा आयो नि त पछिल्लो समयमा, तराईको मुभमेन्टमा पनि हिन्दू गणतन्त्रको कुराहरू जुन गरियो नि त, त्यसले गर्दाखेरि हिन्दू गणतन्त्रको मुद्दा चाहिँ बोक्छ नै र त्यो एउटा पार्टी चाहिँ उनीहरूले बनाउँछन् नै। गगन थापालाई नै चाहिँ अदालतले निर्णय गरेर पार्टी दियो भने हिन्दू गणतन्त्रको मुद्दासहित शेरबहादुर देउवा अथवा चाहिँ आजको संस्थापन इतरको चाहिँ एउटा पार्टी बन्छ। अब त्यो पार्टीले भोलिका दिनमा कस्तो खालको जनमत लिएर आउँछ त्यो पछिका कुराहरू भए, तर त्यो पार्टी कहीँ न कतै चाहिँ फेरि वामपन्थीहरूसँग पनि एउटा सहकार्यको चाहिँ स्थितिमा चाहिँ जान्छ र त्यही पार्टीले नै नेपालको चाहिँ डेमोक्रेटिक चाहिँ मुभमेन्टलाई उठाउन सक्छ कि सक्दैन भन्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ गगनजीहरूको चाहिँ जुन नेपाली काङ्ग्रेस हो, यदि चाहिँ त्योले चाहिँ नबोकेको अवस्थामा चाहिँ जनमत त्यसको पनि भारी हुन सक्ने र चाहिँ त्यो अवस्थामा कम्युनिस्टहरूलाई पनि सम्भव प्रोटेक्सन पनि हुन सक्ने, किन कम्युनिस्ट पनि काङ्ग्रेसलाई नै गाली गरेर स्थापित भएका हुन्, त्यसले गर्दाखेरि प्रोटेक्सन हुन सक्ने र चाहिँ एउटा छुट्टै खालको नयाँ समीकरण पनि बन्न सक्ने र भोलि साथसाथै चाहिँ तिनीहरू मधेसवादी दलहरू पनि एउटा मोर्चा बनाएर अगाडि आइरहेको स्थिति होइन। त्यो भएर चाहिँ यो बनाउँदै गर्दाखेरिमा मलाई लाग्छ राज्य सत्ता त पुरानैकै छ, जसले जेसुकै हो भने आजको राज्य सत्ता भनेको ओली देउवा प्रचण्डकै हो, 30-35 वर्षमा निर्माण गरेको त्यही हो। र जुन तहको जुडिसियल एक्टिभिजम भयो यसबाट के स्पष्ट छ भनेर भन्दाखेरि चाहिँ बालेनजीसँग सरकार छ, सत्ता छैन, त्यो त स्पष्टै देखियो। त्यसले गर्दाखेरि ब्युरोक्रेसी पनि चाहिँ ओली देउवा प्रचण्डकै हो। मैले यो ओली देउवा प्रचण्ड किन भनिरहेको छु भन्दाखेरि चाहिँ पछिल्लो समयमा नेतातन्त्र चलेको हो कि प्रजातन्त्र, दलतन्त्र र नेतातन्त्र, त्यो नेतातन्त्रका पर्याय हुनुहुन्छ कि उहाँहरू। त्यसले गर्दाखेरि राज्य सत्ता उहाँहरूकै कब्जामा छ, चाहे त्यो सेक्युरिटीमा भनौँ, चाहे त्यो न्यायालयमा भनौँ, चाहे त्यो ब्युरोक्रेसीमा भनौँ, चाहे त्यो संवैधानिक अङ्गमा। भनेपछि अहिलेको युवाहरूले काम गर्न नसक्ने, युवाहरूले पर्फर्मेन्स नगर्ने, युवाहरूप्रति पनि चाहिँ आम नागरिकको चाहिँ निराशापूर्ण चाहिँ भावहरू आउने हो भने चाहिँ त फेरि त्यो स्पेस त कसै न कसैले अकुपाई गर्नु पर्यो नि त। अकुपाई गर्नको लागि फेरि पुरानाहरू पनि आउन सक्ने चाहिँ स्थिति पनि रहन सक्छ। किनभने जनमत भनेको क्षणिक हो, नागरिक स्थायी हो, जनमत अस्थायी हो। अस्थायी जनमत तपाईँको चाहिँ 6 महिनामा पनि चाहिँ त्यो घराङ घुरुङ जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्रमा सङ्ख्यातन्त्रको महत्त्व हुन्छ, तर सङ्ख्यातन्त्र मात्रै लोकतन्त्र होइन भन्ने कुरा चाहिँ त्यो अहिले सरकारमा बस्नेले चाहिँ बुझ्नै पर्ने हुन्छ। किनभने सिस्टम, लोकतन्त्र भनेको त सिस्टम हो, पद्धति हो, अभ्यास हो नि त। यसलाई चाहिँ अझ निखार गर्दै लिएर जानुको सट्टामा चाहिँ संवैधानिक चाहिँ व्यवस्थाहरूलाई चाहिँ चुनौती दिँदै निर्वाचित एउटा कार्यकारीको जस्तो चाहिँ व्यवहारले त तपाईँको चाहिँ के गर्छ भने यो विधि प्रक्रियालाई नै अवरुद्ध पार्ने हो नि त। त्यसले त्यो अवरुद्ध पार्न लागेको परिस्थितिमा चाहिँ उहाँहरू आउनु भएको एउटा दृष्टिकोण यो भयो। अर्को दृष्टिकोण त मैले यहाँलाई सुरुमै भनिसकेँ, सरकारको रेड कार्पेट पनि छ यहाँनिर। किनभने भोलि स्थान यही चाहिँ पर्फर्मेन्सले, आजको चाहिँ जुन सरकारको पर्फर्मेन्स छ, यो पर्फर्मेन्सले भोलिको स्थानीय चुनाव र प्रादेशिक चुनावमा प्रभाव पार्न सक्दैन। हिजो जुन तहको मत लिएर आएको थियो त्यो तहको मत लिएर आउन सक्दैन। ओली देउवा प्रचण्ड जस्तो चाहिँ एउटा तपाईँको गालीका पात्रहरूलाई अगाडि सार्दै गर्दाखेरिमा चाहिँ फेरि उनीहरूप्रतिको निराशाले चाहिँ हामीले जनमत पाउँछौँ कि भन्ने सरकारको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको त एउटा रणनीति पनि हुनसक्छ।
यो जस्तो हिन्दू राष्ट्र या राज संस्था भन्ने मामलामा रासोपा पनि तानिन सक्छ,
रासोपा फुट्न सक्छ, त्यसमा तानिने होइन, त्यहाँभित्र पनि एउटा मत छ, हिन्दू राष्ट्र संवैधानिक राज संस्थाको एउटा मत छ त्यहाँनिर पनि।
त्यहाँभित्र पनि यो मत छ, त्यो बाहिर ठ्याक्क देखिने गरी त त्यस्तो छैन। फेरि त्यहाँ कसले बोकिरहेछ त यो?
होइन, बाहिर देखिने गरेर छैन। जस्तो सुदनजीले, उहाँले त बुद्धिज्मको मुद्दा बोक्नु भएको छ नि त, दलाई लामाको मुद्दा त उहाँले बोकेको त देखिन्छ नि त, बुद्धिज्मको मुद्दा उहाँले बोक्नु भएको छ। भनेपछि त्यहाँनिर चाहिँ हिडन रूपमा चाहिँ अरूले पनि चाहिँ त्यहाँनिर मुद्दा बोकेको स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि चाहिँ स्पष्ट दुविधा छ। तर लिखित दस्तावेजहरूमा चाहिँ त गणतन्त्रवादी नै हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो त प्रधानमन्त्रीजीले पनि स्पष्टै पार्नुभयो, सङ्घीयता र चाहिँ हिन्दू राष्ट्रको बारेमा चाहिँ परिकल्पना नै गर्न सकिँदैन भनेर उहाँले सपनामा पनि नसोच्नुहोस् भनेर भन्नुभयो।
सपनामा पनि नसोच्नुहोस् भनेर भन्नु भन्ने कुरा छ
तर त्यहाँनिर पनि जनमत छ, किनभने यो वैदिक भूमि नै हो नि त। त्यो वैदिक भूमिमा चाहिँ कहीँ न कहीँबाट चाहिँ त आइ नै हाल्छ नि, जेनेटिक्स जस्तो हो कि। त्यो भएको कारणले गर्दाखेरि छ, त्यहाँ पनि छ। कम्युनिस्टहरूको बोल्न नमिल्नेहरू कम्युनिस्टभित्र पनि छ त्यो जनमत। बरु चाहिँ शङ्कास्पद भनेर चाहिँ त जसले चाहिँ हिन्दू राष्ट्र र राजावादी भन्दै चाहिँ जो पार्टी चलाएर चाहिँ सत्तासँग साटफेर गर्ने गरिरहेको उनीहरूमाथि हो शङ्का गर्नुपर्ने, राप्रपाहरू जस्ता यिनीहरूलाई चाहिँ शङ्का गर्नुपर्छ,
राप्रपालाई भने। राज संस्थाको मामलामा राप्रपालाई चाहिँ शङ्का गर्नुपर्ने, देउवाहरू
शङ्का गर्नुपर्छ। देउवाहरू त देउवाहरूले बोक्यो भने त अनेस्टली बोक्छन् नि, सत्ताका लागि बोक्ने होइन, आउँदैछन् र त्यसैले चाहिँ लिडरसिप लिन्छ।
राज संस्थाका पक्षमा बिस्तारै आउँदैछन् तपाईँको बुझाइ। रासोपाभित्र अहिले जे देखिँदैछ नि त्यहाँको त्यो आन्तरिक कलह जो सतहमा आउन थालेछ कि असन्तुष्टि, त्यत्रो कलह भन्दा पनि असन्तुष्टिहरू चाहिँ सतहमा आउन थालेछ।
असत्य।
मनिष झा मार्फत होस् या अमरेश कुमार मार्फत होस् या अरू अरू मार्फत होस् कि त्यो बाहिर आइरहेछ हो। यसले चाहिँ रासोपालाई के गर्ला,
पहिलो कुरा त यहाँहरूले के बुझिदिनु पर्यो भने रासोपा एज अ पार्टीको रूपमै बनिसकेको छैन कि
के हो त अहिलेको?
यो जस्ट रियाक्सन हो कि पुरानाहरूको रियाक्सन हो यो। यो पार्टी र त्यो संस्थागत स्वरूप ग्रहण गर्ने यसले लामो समय लाग्छ के। एउटा पार्टी स्थापित हुनलाई 50 वर्ष लाग्छ रोहितजी, छिटोमा भनेको 2-3 दशक हो, 4-5 वर्ष नै भएको छैन। त्यसमाथि नै यसो चाहिँ सांसददेखि लिएर चाहिँ त्यो नेतृत्वको पङ्क्तिलाई हेर्दै गर्दाखेरिमा चाहिँ अराजनीतिक देखिन्छ, टिप्पणी हेर्ने हो भने चाहिँ राजनीतिक टिप्पणी नै छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो त अहिले त अराजनीतिक भिड हो के, त्यो पार्टीभन्दा पनि चाहिँ।
त्यसैले गर्दाखेरि त्यो अराजनीतिक भिड चाहिँ पार्टीमा कन्भर्ट हुनलाई it takes time, यसले समय लिन्छ। त्यो समय नलिँदै चाहिँ के भयो त भन्दाखेरि चाहिँ एक आपसमा चाहिँ आरोप प्रत्यारोपको चाहिँ स्थिति आयो र संसद संसद जस्तो भएन। हिजो हामीले भनेको थियौँ नि यो संसद निकम्मा भयो, छिटो विघटन भएर अर्को संसदको चुनाव भइदिए राम्रो हुन्थ्यो भनेर हामी भन्थ्यौँ नि। संसद विघटन पनि भयो, तर हिजोको त्यो संसदभन्दा पनि आज कमजोर संसद भयो राजनीतिक संस्कारका हिसाबले, लोकतान्त्रिक मूल्य पद्धतिको एउटा विहङ्गम बहस गर्ने हिसाबले र आम नागरिकको चाहिँ आफ्नो प्रतिनिधिमूलक सर्वोच्च संस्थाको जुन गरिमा र मर्यादा हुनुपर्ने हो, ती गरिमा र मर्यादा त प्रधानमन्त्रीदेखि लिएर कसैले पनि त्यसलाई पालना गर्नतिर गइएन। किनभने यो संविधानलाई मानिन्छ भने तपाईँले संसदको त्यो सर्वोच्चतालाई चाहिँ मान्नै पर्ने हुन्छ र तपाईँलाई प्रधानमन्त्री बनाएको त्यही संसदले हो, त्यसको गरिमा जोगाउनु पर्ने हुन्छ।
अहिले प्रधानमन्त्रीले लेखेको एउटा स्टाटस पनि निकै चर्चाको विषय बनाएको छ कि एक्लो, म एक्लो भएँ भन्ने आशयको उहाँले जे लेख्नु भएको थियो नि, साँच्चै प्रधानमन्त्री एक्लो हुनुभयो हो?
होइन, उहाँले लेख्नुभयो, लेख्दाखेरि चाहिँ पक्कै पनि चाहिँ त अब पार्टीको पनि सहयोग छैन, एक्लो त कसरी नहुने? पहिलो त पार्टीको सहयोग छैन, पार्टी एकतर्फा भन्ने पनि रविजीकै छ। दोस्रो उहाँलाई चाहिँ कुनै पनि चाहिँ संवैधानिक अङ्गको सहयोग छैन, ब्युरोक्रेसीको सहयोग छैन, न्यायालयको सहयोग छैन र आम नेपाली पिपुलमा पनि बिस्तारै अब निराशा बढ्दैछ। किनभने मेरो जीवनमा तात्विक परिवर्तन त आएन नि त, सकारात्मक परिवर्तन त आएन नि, मैले त्यो अनुभूति त गर्न पाइनँ नि त। भनेपछि कतैबाट पनि उहाँलाई चाहिँ समर्थन छैन भनेपछि एक्लो हुनु त स्वाभाविक हो नि, त्यो महसुस गर्नु स्वाभाविक हो।
उहाँसँगको विकल्प के त? उहाँसँगको विकल्प के?
होइन, उहाँले त के हो भने उहाँ त देशको अभिभावक हो, उहाँले त कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन चाहिँ सम्पूर्ण चाहिँ पक्षलाई, त्यो राजनीतिक तहमा पनि होस्, त्यो तपाईँको चाहिँ राजनीतिभन्दा बाहिर भएको तहमा पनि होस्, सबै पक्षलाई एक ठाउँमा लिएर आएर राष्ट्रका लागि मिनिमम कन्सेन्सस बनाउने काम हो नि त उहाँको। उहाँ भेट गर्नसम्म चाहनुहुन्न,
अहिले चाहिँ गर्न थाल्नु भएको छ बिस्तारै बिस्तारै।
बल्ल अहिले सुरु गर्दै हुनुहुन्छ। हो, यो करेक्सन हो,
अहिले चाहिँ त्यो एक्लो महसुस गरेर उहाँले भेटलाई तीव्रता दिनुभयो।
दिनु पर्यो नि त, चाहियो नि त समर्थन। न आन्तरिक समर्थन छ न बाह्य समर्थन छ, कसरी हुन्छ?
विदेशी राजदूतसँग पनि पहिला सामूहिक भेट्नुभयो, अहिले एक्ला एक्लै भेट्न थाल्नु भएको छ।
एक्ला एक्ला पर्छ नि। किन भन्दाखेरि चाहिँ हाम्रो विशिष्ट खालका मुद्दाहरू हुन्छन्। हामी इन्डियासँग कुरा गर्दाखेरि हाम्रो बाइलेटरल रिलेसनमा चाहिँ त्यहाँ विशिष्ट खालका मुद्दाहरू छन् जुन सामूहिकतामा चाहिँ कुनै अर्थ छैन, त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो एउटा कूटनीतिक मर्यादा त कायम गर्नु पर्यो नि त। हिजो कसले भनिदियो प्रधानमन्त्रीजीलाई, ए म राजदूत भेट्ने मान्छे हो, म चाहिँ के ऊ भेट्ने मान्छे हो, मन्त्री भेट्ने मान्छे हो, म त समकक्षीलाई मात्रै भेट्ने होइन। राजदूत भनेको त्यो देशको प्रतिनिधि हो, त्यो देशको प्राइम मिनिस्टर अथवा हेड अफ the गभर्मेन्टको इन्भोय हो। यति पनि राजनीतिक संस्कार नराख्ने। त्यसैले गर्दाखेरि मैले देखेको चाहिँ राजनीतिक संस्कारको कमी हो। युवाहरूमा त हुँदैन, तर सिक्नु त पर्यो नि त। देश चलाउनु भनेको चाहिँ मजाक होइन नि।
अहिले चाहिँ सिक्नु भएछ प्रधानमन्त्रीले, यो सुरु गर्नुभयो।
अब सिक्न सुरु गर्नुभयो, यो पोजिटिभ कुरा हो
हिजो उहाँलाई कोही कसैले यो सिक्न आवश्यक छैन भनेर भने,
भने, त्यही भएर उहाँले त्यस्ता किसिमको अभिव्यक्तिहरू दिनुभयो, तर त्यो त होइन नि त।
अब अहिले जसरी उहाँ करेक्सनको बाटोमा हुनुहुन्छ होइन, त त्यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ उहाँले साथ पाउनुहुन्छ त?
हो, करेक्सन नै बाटो हो
अब
होइन, बिस्तारै पाइन्छ नि त। भोलि पार्टीमा पनि उहाँले त्यो समन्वय गर्नु पर्यो नि त। उहाँ रविजीलाई भेट्नलाई उहाँ रविजीको घरमा आयो कि कहाँ जानुभयो होइन, किन जानु परेको थियो त? कुनै दिन रविजीले चाहिँ टाइम माग्दाखेरि चाहिँ अहिले टाइम छैन भनेर भन्ने चाहिँ प्रधानमन्त्रीले उहाँलाई नै भेट्न जानुपर्ने परिस्थिति किन आयो त भन्दाखेरि त्यो एक्लोपनको महसुस हो। पार्टीबाट सहयोग भएन, तपाईँको चाहिँ राज्यको मेसिनरीबाट सहयोग भएन, संयन्त्रबाट सहयोग भएन। त्यति मात्रै होइन, विदेशसँगको सम्बन्ध पनि चाहिँ असन्तुलित जस्तो भयो।
प्रधानमन्त्रीलाई एक्लो चाहिँ बनाउनेहरू उहाँका वरिपरिका हुन् या उहाँ आफ्नै कारणले नै उहाँ एक्लो हुँदै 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 जानुभयो?
आफ्नो कारणले होइन, उहाँको परिस्थिति र परिवेश त्यस्तै निर्माण भयो। उहाँको मेन चाहिँ उहाँलाई अगाडि लिएर आउनुको अब्जेक्टिभ के हो भने पुरानालाई दरकिनार लगाउनका लागि हो। त्यो भएपछि त पुरानासँग त संवाद पनि गर्न दिइने भइएन नि त।
त्यसपछि राज्य सत्ता त पुरानोसँग छ नि त, अनि राज्य सत्ता मार्फत पुरानोले पनि त खेल्छ नि त। र त्यो खेल्ने क्रममा पुरानाले त उहाँको पार्टीमा पनि त खेलिरह होला नि, त्यो बल त छ त पुरानोमा आज पनि, चाहे त्यो न्यायालयबाट खेल्ने होस्, किनभने पछिल्लो समयमा सरकारले गरेका निर्णयहरू त न्यायालयले उल्टाइदिइरहेको छ नि त। त्यो चाहिँ न्यायालय आफैले भन्दा पनि न्यायालय पनि त प्रयोग भएको हो नि त। न्यायालयमा को छन् त? तिनै काङ्ग्रेस छन्, तिनै एमाले छन्, तिनै माओवादी छन्। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीले पछिल्लो समयमा करेक्सन गर्न खोज्नुहुन्छ भने उहाँ सबैको अभिभावक हो कि त्यो अभिभावकको त्यो चाहिँ जुन निर्वाह गर्नुपर्ने हो नि, त्यो निर्वाह गर्नु चाहिँ उहाँले चाहिँ हिजो आउने बित्तिकै गर्न सक्नु, किनभने फर्स्ट टाइम गर्नुपर्ने काम उहाँले त्यो थियो। हिजोको प्रतिस्पर्धा भयो, सकियो, त्यो चुनावमै सकियो। अब हामी यो संसदमा आछौँ, यहीँबाट नै चाहिँ अब हामीले चाहिँ यावत समस्याहरू जुन छन् राष्ट्रका, ती समस्या समाधानका लागि यी काम गरौँ भनेर चाहिँ एजेन्डा प्रस्तुत गर्नुपर्छ नि त प्रधानमन्त्रीले। ला हो विपक्षीहरू पनि कसैसँग आग्रह प्रभाव छन्, सबै मिलेर यो देश बनाऊँ। बाँकी सुशासनको कायम गर्ने हकमा चाहिँ कानुनले जे जे गरेर चाहिँ गर्छ त्यसलाई सबैले स्वीकार गरौँ, त्यो पनि त कमन कन्सेन्सस हो नि त। र सुशासन बेगर यो देश अगाडि जान सक्दैन भन्ने खालको म्यासेज त उहाँ डे फर्स्टमा दिनुपर्ने हो। अहिले 4 महिनापछि आएर बल्ल त्यो विदेशीहरूसँगको एक खालको चाहिँ संवादमा उहाँ हुनुहुन्छ, राजदूतहरूसँगको संवाद भनेको। अझ दलसँगको संवाद त सुरु नै भएको छैन। र यति मात्रै होइन, विभिन्न पक्षहरू छन्। सुदन गुरुङजी गएर चाहिँ हिन्दू पक्षसँग, मुस्लिम पक्षसँग, अर्को पक्षसँग कुरा गर्नुहुन्छ भने ती पनि त अब एउटा स्टेक होल्डरको रूपमा त आइसके त, तिनीसँग पनि संवाद गर्नुपर्ने हुन्छ।
अब हामी कुराकानीको अन्त्यमा छौँ। हामीले कुराकानीको सुरुवात काङ्ग्रेसको आन्तरिक विवादबाट गरेका थियौँ। अब यो अन्तिममा पनि म त्यसैमा केन्द्रित हुन चाहेँ। त्यो विवादभन्दा पनि शेरबहादुर देउवाको नेपाल जुन आगमन भनेर भनौँ न होइन, हो यसमा केन्द्रित हुन चाहेँ।
आगमन
सुनिँदैछ शेरबहादुर देउवा आफू मात्रै नेपाल आउँदै हुनुहुन्छ, श्रीमतीलाई उतै छोड्दै हुनुहुन्छ, छोरालाई पनि छोड्दै हुनुहुन्छ। वास्तवमा आर्जु राणा, जयवीर देउवा, शेरबहादुर देउवाका श्रीमती र छोरा नेपाल किन यति बेला सँगै आउन चाहिरहेका छैनन् या के हो, तपाईँलाई के लाग्छ?
शङ्का लाएर सरकारले पूर्ण विश्वास गर्न नसकेर कति बेला पनि थुनिदिइहाल्छ कि भनेर, किनभने सरकारले त राडारमा त राख्यो त गङ्गादाललाई, म्याडम देउवालाई पनि राडारमा राखेको होला,
के को शङ्का? आर्जु राणा नेपाल आउँदाखेरि पक्राउ पर्ने सम्भावना छ, त्यो भएर उहाँ आउनुहुन्न।
देउवा पुत्रलाई सम्भावना छ, आउनु भएन, आउनुहुन्न,
शेरबहादुर देउवा नेपाल आउँदाखेरि आर्जु राणा देउवा नेपाल आउनुहुन्न, आउँदाखेरि पक्राउ पर्छु भन्ने छ।
पकडे आउनुहुन्न, होइन पक्राउ पर्न सक्छ, किनभने त सरकार त बलियो छ नि त। ओलीलाई चाहिँ सरकार शपथ लिएको 24 घन्टा नपुग्दै थुनिया सरकार होइन यो।
अनि श्रीमान देउवाका प्रति चाहिँ नरम सरकार अनि श्रीमती देउवाका प्रति चाहिँ कडा हुनुपर्ने कारण के त?
त्यो सुशासनको जुन उहाँले सुशासनको मुद्दा चाहिँ छर्नु भयो र उहाँहरू स्थापित हुँदै गर्दाखेरि सुशासनको मुद्दाले चाहिँ स्थापित हुनुभएको हो। र जेनजी मुभमेन्टको चाहिँ एउटा मेन एजेन्डा पनि सुशासन हो। त्यसले गर्दाखेरि त्यसलाई कम्प्रोमाइज गर्ने हो भने त उहाँहरू त सकिहाल्नुहुन्छ नि, त्यही भएर त्यसलाई कम्प्रोमाइज गर्नुहुन्न, किनभने राजनीति जोगाउनु पर्यो नि त।
अहिले सरकारका हुन्छ नि मान्छेहरूले नै आर्जु राणा देउवालाई चाहिँ तपाईँ नआउनुहोस् या पति देउवालाई मात्रै पठाउनुहोस् या पति देउवा आउनुहोस् पत्नी देउवा चाहिँ नआउनुहोस् भनेर त्यो ढङ्गको समझदारी पनि भए हुन सक्छ।
त्यो तहमा त अब आशंका नगरौँ, तर शेरबहादुरजीलाई सर्टेन ग्रिन सिग्नल चाहिँ पक्कै दिएको हुनुपर्छ, उहाँहरूलाई त्यो ग्रिन सिग्नल दिइएन, यति चाहिँ बुझौँ।
अब शेरबहादुर देउवा आइसकेपछि चाहिँ सबै कुराहरू मिल्दै जान्छन् त, उहाँको जो हुन्छ नि श्रीमतीका सन्दर्भमा या छोराका सन्दर्भमा उहाँहरू नेपाल फर्कने या के गर्ने भन्ने सन्दर्भमा।
सम्भवतः ती पेचिला मुद्दा छन्, ती पेचिला मुद्दा भएकोले चाहिँ मिल्लान् जस्तो चाहिँ लाग्दैन। र अझै पनि शेरबहादुर देउवा आउँदै गर्दाखेरिमा पनि चाहिँ शेरबहादुर देउवाको पनि पावर सेन्टर फरक हुनसक्छ। अब उहाँ कहाँ बस्नु भएको छ? सिङ्गापुर र हङकङ मात्रै बस्नु भएको छ। उहाँ बेलायत पनि जानुभएको छैन, अमेरिका पनि जानुभएको छैन। त्यसले गर्दाखेरि चाहिँ सायद यो जुन चाहिँ चेन्जिङ ग्लोबल अर्डर हो, यो चेन्जिङ ग्लोबल अर्डरमा चाहिँ अल्टरनेटिभ चाहिँ जुन ग्लोबल अर्डर बन्न खोजिरहेको छ त्योसँग चाहिँ शेरबहादुर देउवाको चाहिँ एक खालको निकटता चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ परिस्थिति चाहिँ अत्यन्त फरक छ, किनभने भारतीय राजदूत चाहिँ नेपाल सरकारलाई ब्रिक्सको निमन्त्रणा गर्न आउँदैछन्। परराष्ट्र मन्त्री, राजदूत होइन, भारतीय विदेश मन्त्री नेपाल आउँदैछन् ब्रिक्सको लागि, दिल्लीमा हुने ब्रिक्स सम्मेलनका लागि, सेप्टेम्बरमा हुने सम्मेलनका लागि बोलाउन आउँदैछन्। सायद शेरबहादुर देउवाको कनेक्सन त्यहाँनिर हुनसक्छ। त्यो अवस्थामा शेरबहादुर देउवाले त्यो एउटा चाहिँ पार्टी हातमा आयो भने है साउथ एसियामा चाहिँ एउटा ठुलै चाहिँ लिडरसिपको चाहिँ एउटा दौडमा पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने उहाँ डेमोक्रेटिक लिडर हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।